के को टिकटक न सिकटक, मान्छेलाई बोरा बोक्नुले ठिकठाक। हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई स्वागत छ। आज चाहिँ म धरानमा छु। काठमाडौँदेखि धरान आएको 3 दिन भयो। म आज चाहिँ यो साकेलामा आएको छु। एकदम राम्रो भवन छ यहाँनिर। धरानको साकेलामा चाहिँ के के रहेको छ त हेर्नुहुनेलाई त थाहा छँदैछ, तर पनि नहेर्नु भएकोहरूलाई चाहिँ थाहा छैन। त्यही भएर म देखाउँदैछु साकेलामा चाहिँ के के छ भनेर देखाउने छु। साथीहरू हेर्नु है त। यो चाहिँ ढिकी साथीहरू, यस्तो छ ढिकी। यहाँ चाहिँ ढिकी छ। अनि यहाँ चाहिँ यो उखली मुस्ली जाँतो, यो चाहिँ दाँदे रहेछ, जाँतोमाथि दाँदे राखिदिएको रहेछ। अनि हाम्रो भवन चाहिँ यस्तो छ। यहाँ टोइलेटको पनि सुविधा रहेछ। टोइलेटमा चाहिँ अलिक पानी रहेनछ, पानी भएको भए अलिकति राम्रो हुन्थ्यो भन्ने कुरा गरेँ मैले चाहिँ। अनि यो हाम्रो भवन यस्तो छ, हेर्नु है, म देखाउँछु घुमेर। मेरो साथीहरू यहाँ चाहिँ साथीहरू यस्तो हुनुहुन्छ। म चाहिँ यो घरलाई यस्तरी नाङ्दिन्छु, टिकटक बनाउँदै हुनुहुन्छ साथीहरू चाहिँ। अनि यो चाहिँ अगाडिपट्टिको हो, यत्रो ताला लगाएको छ। माथिबाट चाहिँ यस्तो छ। यहाँ टिकटक बनाउने क्रम जारी छ।
आज त म नि नाचेर टिकटक बनाएँ।
खुसी हुनुहुन्छ नि? अनि
आज फर्स्ट टाइम हो दिदी जिन्दगीमा।
मैले भ्लग बनाएको छु सबैको,
ला मलाई नि निकालेर
निकालिदिन्छु मेरो भ्लग। अब भ्लगमा हेर्न पाउँछ।
म त मरिहाल्छु।
सब साथीहरू टिकटक बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ माथिबाट चाहिँ यसलाई चाहिँ राई भाषामा सोलोइमा भन्छ नि, वाबु वाबु, राई भाषामा वाबु। अनि के अरे यो साकेला भाषामा चाहिँ सोलोइमा चिन्डो, पर्वते भाषामा चाहिँ चिन्डो। यहाँ चाहिँ माथि गेट रहेको छ। यहाँ चाहिँ यस्तो बस्ने खाने
म मोटो मान्छेको नाम चाहिँ किन नभनिदिनु भएको?
भने त उहाँ हुनुहुन्छ सुकुमाया सिस्टर, सुकुमाया हुनुहुन्छ। सबै आफ्नो नाम भन्नु त।
म सलिना राई हो।
सलिना राई,
म कामदुङमा राई हो।
कामदुङमा राई। चाहिँ यसरी हिँडेको छु लड्याङ लड्याङ लाएर। हाम्रो सुन्दर भवन चाहिँ यस्तो छ साथीहरू, त्यही भएर देखाउँदैछु। कस्तो टोटल्ली यहाँ घुम्न आउने जतिलाई चाहिँ भोक लागेको नलागेको अवस्था, साँच्चै राम्रो छ। दिलको ढोकामा आएको छु म चाहिँ, दिलको ढोकामा। ए साँच्ची त है, यो भदौको मसान त है। हजुर। अब यिनी चाहिँ टिकटक बनाउँछिन् अरे, कहाँ गइन् होला त जिन्दगीको गोरेटोमा। म त घर घुम्दैछु काले कुकुर जस्तो। यहाँ चाहिँ यस्तो पनि रहेछ साथीहरू, एकदम राम्रो छ, सुन्दर हरियाली अनि सुन्दर वातावरण। के भयो फेरि, के भयो? हाँस्दै आइरहेछ त।
टिकटक बनाएको आफै हेरेर आफै हाँसेको।
चित्त बुझेन, आफैले चित्त बुझेन। फेरि फेरि बनाउनु न, बनिहाल्छ नि एउटा खतरा खालको बनाउनु त। साथीहरू बनाएको बनाएकै छन्। हामी चाहिँ सबैजना छुट्टीमा, सबैजना हाई गरिदिनुहोस्,
बाई।
बाई गरिदिनुहोस्। ए हामी निस्किने ढोका कहाँ छ खोइ? सुकुमाया जानु है, भोलि पर्सि भेटौँ। आउनु रियाको मम्मी, झन्डै रियाको मम्मी छुट्नुभयो। मार्छ लाइनमा छन् अरे। आमामामा कस्तो टल्किएको। छोरी बुहारी घरमा छन् भनेर हामी चाहिँ पुरा हिँड्यो, फेल्लेले फेलेले फेलेले गरेर हिँडेको छ। आज हामी चाहिँ मार्ने भयो घरकाहरूले। यस्तो छ जिन्दगी। टिकटक निस्किगयो नि गाँठीहरू, के को टिकटक न सिकटक, मान्छेलाई बोरा बोक्नुले ठिकठाक भइगयो नि। आमा अघि एकचोटि त खतरा माथि हामी मिलमा पुग्नु आँटे बेलामा त नि खतरा घाम लागेको थियो।
मिलभित्र सट्टै छिर्ने बित्तिकै चाहिँ घाम हरायो। आउँदा त यता कराउँदो रहेछ। डाम्नी डाम्ना आया, हामी चाहिँ डुलेर आएको, यो चाहिँ कराएको। नि भोक लाग्यो, भोक लागेर उपरताल भएछ साथी। साथी त भोक लागेर उपरताल। ओहो, सुत सुत सुत, के को खान्छ सुत हो। लु त ल ल अह ल सुत्यो दाजु सुत्यो। ल है साथीहरू, हामी डुलेर नै आइसक्यौँ। अब चाहिँ भिडियो यहीँ समाप्त गर्नुपर्ने हुन्छ, किनभने घाँस काट्नु जानुपर्ने छ साथीहरू। त्यही भएर अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा माग्दैछु। Thank you so much. अर्को भिडियोमा फेरि भेटौँ।